नमस्कार सबैजनालाई। आज म डिप्लोमा इन सिभिल इन्जिनियरिङ र ब्याचलर इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने एउटा सिम्पल एउटा ट्रसको न्युमेरिकल रहेको छ। यही न्युमेरिकल हजुरलाई मैले सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै यदि मसँग कोही सोसियल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक, इन्स्टाग्रामको, त्यहाँबाट मलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। सिम्पल छ फिगर, ट्रस छ। हामीले के निकाल्नु पर्ने हुन्छ? Member force. Member force भनेको एबी मेम्बरमा आउने फोर्स, एमा आउने फोर्स, एमा आउने फोर्स, एमा आउने फोर्स, एमा आउने फोर्स, एमा, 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 एमा भने प्रत्येक मेम्बरमा आउने फोर्स हामीले निकाल्नुपर्ने हुन्छ। हाम्रो डाटाहरू पनि गिभन छ, हामीलाई एङ्गलहरू गिभन छैन, हामीले एङ्गल आफैले निकाल्नुपर्ने हुन्छ है त। सबैभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई थाहा हुनुपर्ने कुराहरू, ए भनेको हाम्रो के हो? हिन्ज सपोर्ट हो। हिन्जमा हाम्रो एउटा भर्टिकल रियाक्सन फोर्स आउँछ आरएवाई, एउटा होराइन्टल आउँछ आरएएक्स हो, यो यफ हो, एमा भर्टिकल आउँछ आरएफवाई, ठिक छ। अब हामी के गर्छौँ? Moment at A is equal to zero गर्छौँ, एमा मोमेन्ट जिरो गर्छौँ है त। Summation moment at A is equal to zero र क्लकवाइज मोमेन्टलाई मैले के गर्छु? पोजिटिभ मानिदिन्छु। भनेपछि क्लकवाइज मोमेन्ट मेरो पोजिटिभ हुने बित्तिकै 50ले दिने मोमेन्ट भनेको क्लकवाइज हो, 50 इन्टु 4, 50 इन्टु 4 दियो 50ले, 30ले पनि दिने भयो, 30 इन्टु यो डिस्टेन्स कति? 4 प्लस 30 इन्टु 4। अब आरएफवाईले के दिने भयो? एन्टी क्लकवाइज दिने भयो, माइनस आरएफवाई इन्टु 8, 8 3 11, 11 is equal to zero. On solving RFY is equal to कति आयो मेरो? 40 किलो न्युटन आयो, ठिक छ। अब के गरौँ भन्दाखेरि summation FY is equal to zero गरौँ, भर्टिकल फोर्सलाई के गरौँ? पोजिटिभ मानौँ। भर्टिकल फोर्स पोजिटिभ मान्ने बित्तिकै आरएवाई भर्टिकल हो पोजिटिभ भयो, आरएफवाई भर्टिकल हो पोजिटिभ भयो, आरएफवाई माइनस 50 तलतिर आइरहेको छ, माइनस 50, माइनस 30 पनि तलतिर आइरहेको छ, माइनस 30 is equal to zero. अब आरएफवाई त 40 हो, यहाँ ल्याएर मैले 40 पुट गरेँ भने मेरो आरएवाई आउँछ, आरएवाई is equal to 80 minus 40 भनेको 40 किलो न्युटन मेरो के आयो? आरएफवाई पनि आयो, आरएवाई पनि आयो। अब summation FX is equal to zero गर्ने, यो डिरेक्सनतिर पोजिटिभ मान्ने, जी आरएएक्स is equal to स्वतः के आयो? जिरो आयो, ठिक छ। अब मलाई चाहिने कुराहरू के के चाहिन्छ भन्दाखेरि मलाई एङ्गल चाहिन्छ, मलाई एङ्गल, यो एङ्गल चाहिन्छ मलाई, यो एङ्गललाई मैले मान्छु थिटा हो। अब यो एङ्गललाई थिटा मानेपछि मेरो के आउँछ? टेन थिटा भनेको पर्पेन्डिकुलर बाई बेस हो, यसको पर्पेन्डिकुलर भनेको 5, बेस भनेको 4, 5 by 4, that is theta is equal to के हुन्छ? Tan inverse 1, 5 by 4। कति एङ्गल आउँछ भन्दाखेरि चाहिँ 51.34 degree, 51.34 degree थिटाको भ्यालु। सेम तरिकाबाट थिटा त निकालेँ मैले, अब म निकाल्छु अल्फा। यो एङ्गललाई मैले अल्फा मानिदिएँ। Tan alpha is equal to कति हुने भयो? 4 by 3, perpendicular base हो। Tan alpha is equal to कति हुने भयो? 4 by 3, that is alpha is equal to कति हुने भयो? Tan inverse 1, 4 by 3, that is कति हुने भयो? 53.13 डिग्री, ठिक छ। यहाँसम्म हामी मस्त क्लियर छौँ। अब मलाई यो एङ्गल पनि चाहिन्छ पछि, बिटा। अब बिटा निकाल्नको लागि के हो त? Tan beta is equal to 4 by 4, perpendicular पनि 4, बेस पनि 4, tan beta is equal to 4 by 4, that is beta is equal to 4 by 4 भनेको 1 हो, टेन इन्भर्स 1 भनेको 45 डिग्री, 45 डिग्री आयो मेरो बिटाको भ्यालु, ठिक छ। एङ्गल हामीले निकाल्यौँ। अब एङ्गल निकालेपछि अब हामी के गर्छौँ? जोइन्ट्समा जान्छौँ। अब at joints A, at joint A। अब म यो ए जोइन्टमा हेर्छु भने कस्तो हुन्छ मेरो ए जोइन्ट? एउटा यस्तो, एउटा यस्तो, अनि आरएवाई भन्ने पनि लगाइरहेको छ तलबाट 40, आरएवाई 40 लगाइरहेको छ। यो ए हो, यतापट्टिको सी हो, यतापट्टिको बी हो। एमा आउने फोर्स त होराइन्टल मेम्बर छ, यसलाई रिजल्भ गर्नु परेन, एफएसी हुने भयो। यो एङ्गल हाम्रो कति छ? थिटाको भ्यालु 51.34 डिग्री छ। तर यो त हाम्रो एफएबी, एबी त हाम्रो इन्क्लाइन मेम्बर हो। इन्क्लाइन मेम्बरलाई हामीले रिजल्भ गर्नको लागि एङ्गल भएतिर कस, एङ्गल नभएतिर साइन, एङ्गल भएतिर कस भनेपछि यता कति हुने भयो? एफएबी कस 51.34, ठिक छ। यसरी यसलाई यसको भर्टिकल कम्पोनेन्ट कति हुने भयो? एफएबी साइन 51.34, ठिक छ।
अब के गरौँ भन्दा summation FY is equal to 0 गरौँ। Summation FY is equal to 0 गरौँ। अपवार्ड, भर्टिकल अपवार्ड फोर्सलाई के गरौँ? पोजिटिभ मानौँ। अपवार्ड गएको फोर्स पोजिटिभ छ भने FAB sine 51.3 positive plus यो 40 पनि माथि गइरहेको छ, plus 40 is equal to 0। On calculating एफएबीको value, यहाँबाट भ्यालु एफएबी निकाल्न सक्नुहुन्छ। एफएबी कति आयो? -51.28 है। हामीले अवे फ्रम the joints मानेका थियौँ। हामीले त के मानेका थियौँ? टेन्सन मानेका थियौँ। तर के आयो? टुवार्ड्स the joint आयो भने चाहिँ कम्प्रेसन रहेछ। भनेपछि यो के हुने भयो? सी हुने भयो, कम्प्रेसन। हामीले मानेको डिरेक्सनभन्दा ओपोजिट भ्यालु हो नि त। हामीले टेन्सन मानेका थियौँ, तर यसले के देखायो? कम्प्रेसन देखायो। अब के गरौँ भन्दाखेरि summation FX is equal to 0 गरौँ। होराइजेन्टल फोर्सलाई के गरौँ? पोजिटिभ मानौँ। भनेपछि होराइजेन्टल भनेको एफएसी होराइजेन्टल हो, FAC plus FAB cos 51.34 is equal to 0। That is एफएबीको value मैले यहाँ पुट गर्छु, माइनसै पुट गर्नुपर्छ है। -51.28 cos 51.34 भन्दाखेरि यो माइनस जाँदा के हुन्छ? प्लस हुन्छ। भनेपछि एफएसी, ए सरी होइन, माइनस जाँदा प्लस हुन्छ। भनेपछि के हुने भयो? भ्यालु चाहिँ 32.04। यो चाहिँ के हुने भयो? टेन्सन हुने भयो। पोजिटिभ भ्यालु आएको छ नि त, भने टेन्सन हुने भयो। ठिक छ। अब जाउँ at joint E। At joint E, E भन्ने जोइन्टमा हामी हेर्छौँ भने ई भनेको जोइन्ट, ए सरी, ई होइन, हाम्रो यफ, यहाँ ई भएछ, एट जोइन्ट यफ है। यफ। अब हाम्रो के आयो? यो मेम्बर फोर्स पनि आयो, यो मेम्बर फोर्स पनि आयो, टेन्सन भएन। अब यफमा बसेर यो दुइटा निकालौँ है। भनेपछि यफमा निकाल्दा हाम्रो यफको डायग्राम कस्तो हुने भयो? यस्तो यस्तै हुने भयो। यफको यो यफ भयो, यता ई, यता डी, यता ई, यता डी। यो एङ्गल कति आएको छ? अल्फाको भ्यालु, अल्फा भनेको 53.13। यहाँदेखि यहाँ कति भयो? 40 भयो। अवे फ्रम the joints भनेपछि एफइएफ। यो त इन्क्लाइन मेम्बर हो। इन्क्लाइन मेम्बरलाई रिजल्भ गर्नको लागि एउटा भर्टिकल कम्पोनेन्ट, एउटा होराइजेन्टल कम्पोनेन्ट। होराइजेन्टल कम्पोनेन्टमा के छ? एङ्गल भएतिर कस भनेपछि एफडिएफ कस 53.13 माथि एफडिएफ साइन 53.13। ठिक छ। अब यहाँबाट हामी हेर्छौँ भने चाहिँ summation FY is equal to 0 गरौँ। Summation FY is equal to 0 गरौँ। भर्टिकल फोर्सलाई पोजिटिभ मानौँ। भर्टिकल फोर्सलाई पोजिटिभ मानौँ भनेपछि भर्टिकल लगाइरहेको भनेको एउटा 40 भर्टिकल लगाइरहेको छ, 40 प्लस एउटा भनेको एफडिएफ कति लगाइरहेको? Sine 53.13। FDF sine 53.13 is equal to 0। That is कति आयो? एफडिएफको भ्यालु मेरो कति आउँछ भन्दाखेरि चाहिँ -50 आयो। माइनस आयो, त्यही भएर के भयो? कम्प्रेसन हुने भयो। ठिक छ। अब हामी के गर्छौँ? Summation FX is equal to 0 गर्छौँ। यो डिरेक्सनतिर गइरहेको फोर्सलाई मैले के गर्छु? पोजिटिभ मान्छु। मैले यतातिर गइरहेको लागि पोजिटिभ मान्छु, यो त यता ओपोजिटमा आइरहेको छ भने चाहिँ नेगेटिभ हुने भयो। भने चाहिँ minus FDF cos 53.13 minus FEF is equal to 0। अब एफडिएफ भ्यालु -50 आएको छ। माइनस माइनस गर्दा के हुन्छ? पोजिटिभ हुने भयो। उता जाँदा के हुने भयो? यो नेगेटिभ, यो नेगेटिभ उता जाँदा पोजिटिभ हुने भयो। भने नेगेटिभ र यो नेगेटिभ पोजिटिभ हुने भयो। भने पोजिटिभ भ्यालु आउने भयो। भने चाहिँ एफइएफ भ्यालु मेरो कति आयो भन्दाखेरि चाहिँ 30 आयो। पोजिटिभ आयो नि, त्यही भएर टेन्सन भयो। ठिक छ। भ्यालु पुट गर्दाखेरि माइनस छ भने माइनसै भ्यालु पुट गर्ने है, पोजिटिभ भ्यालु पुट गर्ने होइन। ठिक छ। जोइन्ट एफको काम पनि सकियो। भनेपछि हामी जोइन्ट एमा बसियो, यो दुईवटा मेम्बर फोर्स निकालियो। जोइन्ट एममा बसियो, दुईवटा मेम्बर फोर्स निकालियो। यहाँसम्म क्लियर छौँ हामी? यसो गरौँ न, फिगरमा गरौँ न। भनेपछि एमा बस्दाखेरि यो मेम्बर फोर्स, यो मेम्बर फोर्स आयो, दुइटा आयो। यफमा बस्दाखेरि यो मेम्बर फोर्स, यो मेम्बर फोर्स आयो। ठिक छ। अब म डीमा बस्यो भने त तिनवटा अननोन हुन्छ, होइन? सीमा बस्यो भने पनि तिनवटा अननोन हुन्छ। म ईमा बस्छु। ईमा बस्नको लागि मसँग यो अलरेडी नन छ, मसँग अननोन भनेको दुइटा मात्रै अननोन हुन्छ। भने चाहिँ एट जोइन्ट ई। हेर्नु है कस्तो बन्छ, हेर, फिगर याद गर्नु है। एट जोइन्ट ईमा, एट जोइन्ट ई, ई भन्ने जोइन्टमा कस्तो बन्छ भन्दा फिगर एउटा यस्तो हुने भयो, एउटा यस्तो हुने भयो। यो ई भन्ने पोइन्ट हो, यतापट्टिको हाम्रो यफ भन्ने पोइन्ट छ, यतापट्टिको पोइन्ट भनेको हाम्रो सी भन्ने पोइन्ट छ, हो कि होइन? हेर्नु त नि, ई भन्ने जोइन्टमा हामी बस्ने भने यता यफ, यता सी, माथि डी, डी हो। अब यता मानौँ away from the joint F E F, यता एफसिई, यता एफडिई, ठिक छ। अब हामी यहाँ हेर्छौँ भने अब हाम्रो सजिलो छ हिसाब, खासै गाह्रो छैन, हाम्रो लगभग सकिने सकिने फेजमा छौँ हामी। अब हेर्दा summation FY is equal to 0, vertical फोर्सलाई मैले के गरेँ? पोजिटिभ माने भनेपछि भर्टिकल हामीहरू के छ? एउटा एफडिई मात्रै छ भनेपछि FDE is equal to 0, केही पनि गर्नु परेन। अब जाउँ summation FX is equal to 0, horizontal डिरेक्सनतिर फोर्सलाई मैले के गरेँ? पोजिटिभ माने। यतातिर गएकोलाई पोजिटिभ माने भने FEF positive, FEF positive minus यतातिर लगाइरहेको छ FCE is equal to 0, FEF is equal to के भयो? एफसिई। अब मेरो एफसी, मेरो एफइएफको भ्यालु मैले पहिले नै निकालेको छु, इएफ, एफइएफ कति आएको छ? 30 आएको छ भनेपछि अलरेडी भनेपछि 30 के भयो? टेन्सन भयो, किनकि पोजिटिभ नै भ्यालु आएको छ। एट जोइन्ट ईको काम पनि सक्यो, ई जोइन्टमा पनि बस्यो। ई जोइन्टमा बसेर हामीले के के निकाल्यौँ? एउटा यो मेम्बर फोर्स निकाल्यौँ, एउटा यो मेम्बर फोर्स निकाल्यौँ। अब म सीमा बस्न सक्छु हो। अब म सीमा बसेर मैले यो र यो दुइटा निकाल्न सक्छु हो, दुइटा मेम्बर फोर्स निकाल्न सक्छु, किनकि मसँग यो पनि नन भइसकेको छ, यो पनि नन भइसकेको छ भने अब म के गर्छु? अब एट जोइन्ट सीमा बस्छु है त। अब मेरो के भयो? एट जोइन्ट सी, सी भन्ने जोइन्टमा म बसेँ भने मेरो फिगर कस्तो बन्ने भयो? यस्तो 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 हो कि होइन? म सी भन्ने जोइन्टमा बसेँ भने अब यो मेरो सी भन्ने जोइन्ट, यो सी भन्ने पोइन्ट हो, यो पोइन्ट सी हो, सीको यतातिर के छ? ई छ, यो ई, सीको यतातिर के छ? ए, यो ए, सीको माथि कति छ? बी, यो बी, सीको यता कति छ? डी, यो डी। फेरि धेरैलाई के कन्फ्युज हुन्छ भन्दाखेरि ए यो बी भन्ने पोइन्टमा त पोइन्ट लोड 50 लागिरहेको छ भनेपछि यहाँ पनि 50 हुनुपर्ने होइन। हामी जुन जोइन्टमा बस्छौँ त्यही जोइन्टमा लागेको फोर्स मात्रै हामी क्यालकुलेट गर्छौँ। यो डीमा लागेको हामी सीमा बस्दाखेरि हामी क्यालकुलेट गर्दैनौँ। यो डीमै बस्दाखेरि बल्ल यो 30को कुरा आउँछ, यही बीमा बस्दाखेरि बल्ल यो 50को कुरा आउँछ, सीमा बस्दाखेरि यो 50को यो 30को कुरा आउँदैन। यो याद गर्नु है। यहाँसम्म ठिक छौँ हामी, मैले फिगर हेर्दै बनाएको छु। अब हामी हेर्नु, यो भनेको एफसिई, एफएसी, एफबिसी, यो एङ्गल त हामीले अगाडि नै निकालेको छौँ नि, यो एङ्गल होइन, यो एङ्गल हामीले के मानेका थियौँ? ई बिटा, बिटा मेरो कति आएको थियो? 45 डिग्री हो, हो 45 डिग्री। भनेपछि यो एङ्गल कति भयो? 45 डिग्री। अब मैले रिजल्भ गर्न सक्छु, इन्क्लाइन मेम्बरलाई मैले रिजल्भ गर्न सक्छु। यो इन्क्लाइन एफसिडीलाई मेम्बर रिजल्भ गर्ने भने यतातिर हुने भयो कस कम्पोनेन्ट, भनेपछि एफसिडी कस 45, माथितिर के हुने भयो? एफसिडी साइन 45। ठिक छ। अब यहाँसम्म हामी ठिक छौँ भने अब हामी के गरौँ? Summation vertical force is equal 0 गरौँ। Summation FY is equal to 0, upward गएको फोर्सलाई के गरौँ? पोजिटिभ मानौँ। अपवार्डलाई पोजिटिभ मान्यो भने एफबिसी अपवार्ड छ प्लस एफसिडी साइन 45 पनि अपवार्ड छ, अरू के अपवार्ड छ? Is equal to 0। तर हामीले अगाडि एफबिसीको भ्यालु पनि निकालेका छैनौँ होइन, हामीले अगाडि चाहिँ एफबिसीको भ्यालु पनि निकालेका छैनौँ, हामीले अगाडि एफसिडीका भ्यालु पनि निकालेका छैनौँ, भनेपछि दुइटै हामीसँग अननोन भयो, भनेपछि यसलाई सल्भै गर्न सकेन। भनेपछि अहिलेलाई के गरौँ? इक्वेसन 1 मानिदिउँ है, किनकि हामीले अगाडि एफबिसीको भ्यालु पनि निकालेका छैनौँ, हामीले अगाडि एफसिडीको भ्यालु पनि निकालेका छैनौँ, त्यही भएर अननोन भयो दुइटै है त। अब के गरौँ? Summation FX is equal to 0 गरौँ, यतातिर गएको फोर्सलाई के गरौँ? पोजिटिभ मानौँ। भन्नुको अर्थ एफसिई पोजिटिभ, ठिक छ, अनि एफसिडी कस 45 पनि पोजिटिभ, एफसिडी कस 45 पनि positive, minus FAC is equal to 0। FCE, CE त हामीले अलरेडी 30 निकालिसकेका छौँ, 30 plus FCD cos 45 minus FAC, FAC हामीले सुरुमै निकालेका छौँ। एफएसी कति आएको छ? 32.04 है, जी 32.04 is equal to 0। Unsolving, यहाँबाट मेरो एफसिडी कति आउँछ भन्दाखेरि 2.88 पोजिटिभमा आयो। किलोन्युटन लेख्न नबिर्सिनु होला, यो के भयो? पोजिटिभमा आएको कारणले गर्दाखेरि के भयो? टेन्साइल फोर्स भयो है त। यहाँसम्म ठिक छ। अब यही एफसिडीको भ्यालु इक्वेसन मैले वानमा गएर पुट गरेँ भने मेरो के आउँछ? एफबिसी आउँछ। भनेपछि FBC plus 2.88 sine 45 is equal to 0, that is FBC is equal to उता नेगेटिभ हुने भयो, भनेपछि माइनस 2.04, माइनस आएको कारणले के भयो? कम्प्रेसन भयो। यो किलो न्युटन लेख्न नबिर्सिनु है, मैले बिर्सेँ पनि हजुरले बिर्सिनु भएन। भनेपछि एट जोइन्ट सीको काम पनि सकियो। भनेपछि हामी सी जोइन्टमा बसेर हामीले के गरियो? सी जोइन्टमा बसेर यसको पनि मेम्बर फोर्स निकालियो, यसको पनि मेम्बर फोर्स निकालियो। अब हामीसँग बाँकी रहेको भनेको यही मात्रै हो। यो निकाल्नको लागि डीमा बसे पनि भयो, यो निकाल्नको लागि बीमा बसे पनि भयो।
केमा बस्ने भन्ने कुरो हजुरको हातमा छ है, जेमा बसे पनि हुन्छ। हजुरले डीमा बस्नुभयो भने एउटा इन्क्लाइनलाई रिजल्भ गर्नु पऱ्यो, अर्को इन्क्लाइनलाई रिजल्भ गर्नु पऱ्यो, अर्को इन्क्लाइनलाई रिजल्भ, तिनवटा इन्क्लाइनलाई रिजल्भ गर्नुपर्ने हुन्छ डीमा बस्दाखेरि। तर हजुर यदि बीमा बस्नुभयो भने एउटा इन्क्लाइन, दुईवटा इन्क्लाइन, दुईवटा इन्क्लाइनलाई मात्रै रिजल्भ गरे हुन्छ। भनेपछि म केमा बस्छु? बीमा बस्छु, एट जोइन्ट्स बी है त, एट जोइन्ट बी। बी भने जोइन्टमा म बस्छु भने मेरो फिगर कस्तो बन्छ? यता एउटा भयो, यता अर्को भयो, यता अर्को भयो, यो बी हो, यहीमै आफ्नो कति लगाइरहेको छ? 50 किलो न्युटन लगाइरहेको छ। अब हेर्नु त ल, यो बी भने यतातिर के हुने भयो? ए हुने भयो, यो ए, तलतिर सी, अनि यतातिर के छ? डी। ठिक छ। अबको हाम्रो काम भनेको हामीले बुझ्नुपर्ने कुरा हो। पहिला जाउँ, पहिला फिगर हेरौँ अनि बुझौँ है त। फिगर हेरिसकेपछि यो मेरो 90 डिग्री हो, यो एङ्गल थिटा भनेको कति छ? 51.34 भनेपछि यो एङ्गल भनेको 51.34 भनेपछि सम अफ ट्रायङ्गल गरेर मैले यो एङ्गल निकाल्न सक्छु। भनेको यो एङ्गल प्लस यो एङ्गल प्लस यो angle is equal to 180 degree, that is यो angle is equal to 180 minus 90 minus 51.34 गर्छु भने मेरो यो एङ्गलको भित्रको एङ्गल कति आउँछ? 38.66। ठिक छ, यहाँसम्म ठिक छ, यो आएको बुझ्नुभयो। अब यो होल ट्रायङ्गल हेरौँ त, यो सब ट्रायङ्गललाई हेर्ने भने एउटा ट्रायङ्गल बन्यो भनेपछि यो एङ्गल प्लस यो पुरो एङ्गल प्लस यो angle is equal to 180 हुन्छ। भनेपछि 51.34 प्लस अब यति एङ्गल पो हाम्रो 38.66 हो त, यतापट्टिको एङ्गल थाहा छैन, यसलाई मैले प्लस यक्स गरिदिन्छु, प्लस अल्फा एङ्गल, अल्फा भनेको कति हो? 53.13 is equal 180 degree हो। यहाँबाट मैले यक्स निकाल्न सक्छु। यक्स मेरो भनेको यो एङ्गल हो, यो भित्रको एङ्गल हो, यो भित्रको एङ्गल भनेको मेरो कति हो? यक्स हो। मेरो यक्सको भ्यालु कति आयो भन्दाखेरि चाहिँ 36.87, 36.87 भनेपछि यो एङ्गल भनेको कति हो? 36.87। ठिक छ। भनेपछि यो 38.66, यो 36.87। हेर्नु त ल, यो एङ्गल कति रहेछ? यो एङ्गल भनेको 38.66, यो एङ्गल भनेको 36.87। अब हेरौँ त, यतातिर छ एफबिसी। अब रिजल्भ गरौँ। अब यो इन्क्लाइनको यतातिर के आउने भयो? एङ्गल भएतिर कस कम्पोनेन्ट आउने भयो, एफएबी कस 38.66। यतातिर के हुने भयो? यतातिर साइन आउने भयो, एफएबी साइन 38.66। यो यसलाई रिजल्भ गरिसक्यो। अब यसलाई रिजल्भ गरौँ। यसलाई रिजल्भ गर्नको लागि एउटा कम्पोनेन्ट यता आउने भयो, एउटा कम्पोनेन्ट तलतिर आउने भयो। एङ्गल भएतिर कस एफबिडी कस 36.87 यता आउने भयो, यता एफबिडी साइन 36.87 यतातिर आउने भयो। यसरी हामीले चाहिँ के गर्छौँ? रिजल्भ गर्छौँ। रिजल्भ गर्न चाहिँ जान्नुपर्ने हुन्छ। फेरि डिप्लोमा पढेको विद्यार्थी होस् अथवा ब्याचलर पढेको विद्यार्थी होस्, रिजल्भ गर्न चाहिँ मस्त लगाएर जान्नुपर्ने हुन्छ। एङ्गल भएतिर कस, एङ्गल नभएतिर साइन। अब हेर्नु ल, मलाई अब निकाल्न भ्यालु भनेको एउटा मात्रै भ्यालु छ। कुन निकाल्न बाँकी छ? मैले अब बिडी मात्रै निकाल्न बाँकी छ। अब मैले बिडी सजिलैसँग कसरी निकाल्न सक्छु भने त ल, मैले summation F X is equal to 0 गर्न सक्छु भने त मैले समेसन एफवाई गर्ने हो भने हेर्नु है, मैले समेसन एफवाई गरेर निकाल्न सकिन्छ, तर एफवाई गर्दा के हुन्छ? धेरै भ्यालु आउँछ। एउटा भ्यालु एफवाई गर्दाखेरि, किनकि भर्टिकल फोर्स नै हो, एउटा एफबिसी यो पनि आउने भयो, दुईवटै भ्यालु आउने भयो, एउटा यसको रिजल्भ तिनवटा आउने भयो, एउटा यसको रिजल्भ चारवटा आउने भयो। यो चारवटा सल्भ गर्दाखेरि चारवटामा मेरो के छ? एफबिसीको भ्यालु मसँग नन छ, एफएबी पनि मलाई नन छ, मलाई अननोन भनेको एफबिडी मात्रै हो। भनेपछि यो प्लस यो प्लस यो प्लस यो is equal to 0 गर्ने, त्यहाँबाट निकाल्न एफवाई गरेर निकाल्न सकिन्छ। होइन, म सजिलो तरिकाबाट निकाल्छु, म एफएक्सबाट निकाल्छु भन्यो भने एफएक्समा के छ? एउटा यो, अर्को यो, दुईवटा मात्रै छ क्या। भनेपछि मैले यतातिर गएको फोर्सलाई मैले पोजिटिभ मान्छु भने FBD sine 36.87 positive minus FAB sine 38.66 negative is equal to 0। भनेपछि एफएबी, एबीको भ्यालु मेरो कति आएको छ? एबी मैले पहिले निकालेको छु जस्तो लाग्छ। एबी भनेको -51.28 भनेपछि OR minus 51.28 sine 36.87 minus AB होइन नि, एबी होइन, एबी भने चाहिँ यहाँ त बिडीमा राख्ने, यहाँ होइन राख्ने है। FBD sine 36.87 minus AB कति छ? Minus 51.28 sine 38.66 is equal to 0। यहाँबाट सोल्भ गर्दाखेरि मेरो के आउँछ? एफबिडी आउँछ। कति आयो? माइनस 53.39। भनेपछि माइनस आएपछि के हुने भयो? कम्प्रेसन हुने भयो। सकियो हिसाब। अब टेबल बनाऊ। टेबलमा सुरुमा सिरियल नम्बर, त्यसपछि एमइएमबिइआर है, एमइएमबिइआर मेम्बर, त्यसपछि लाएर चाहिँ हाम्रो चाहिँ मेम्बर फोर्स, मेम्बर फोर्स, त्यसपछि हाम्रो आउँछ कति? रिमार्क्स। अब 1 2 3 4 5 6 7 8 9 है त। अब यहाँ हेरौँ त ल। अब मेम्बर के हुन्छ? एमा बस्दाखेरि एबी र एसी, एबी र एसी। एफमा बस्दाखेरि डिएफ र इएफ, डिएफ र इएफ। सीमा बस्दाखेरि डिई र सिई, डिई र सिई। त्यसपछि सीमा बस्दाखेरि एसी त आइसक्यो, भनेपछि सिडी, सिडी, सिडी र कुन हुन्छ? सीमा बस्दाखेरि सिडी र बिसी, बिसी। ल लास्टमा बीमा बस्दाखेरि बिडी, बिडी। सबैको भ्यालु अगाडि हामीले क्यालकुलेट गरेको छौँ नि। एबी, एबी कति आएको छ? 51.28 compression, 51.28 compression. AC 32.04 tension, 32.04 tension. DF 50 compression, 50 compression. EF 30 tension, 30 tension. DE, DE 0। CE, CE 30 tension, 30 tension. CD 2.88 tension, 2.88 tension. BC, BC 2.04 compression, 2.04 compression. BD 53.39 compression, 53.39 compression. यति गरिसकेपछि बल्ल हाम्रो चाहिँ हिसाब सकिन्छ। कुरो बुझ्नुभयो? खासै गाह्रो प्रश्न होइन, सजिलो छ। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो। नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।